आमा श्रृङ्खलाको आजको अङ्कलाई बिट मार्नु अघि हाम्रो नियमित स्तम्भ मेरी आमामा काठमाडौँकी सुस्मिता विष्टले आफ्नी आमाको बारेमा लेखी पठाउनु भएको भावना छोडेर जाँदैछौँ। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदरसँगै आफ्नो कर्तव्य पनि पुरा गर्नुहोला। साथै तपाईँ आफ्नो आमा सम्बन्धी अनुभव हामीलाई www.aama@news24nepal@tv मा शब्द फोटो सहित पठाउन सक्नुहुनेछ। नमस्ते।
आमा भन्ने शब्द आफैमा विशाल छ। आमा जसलाई शब्दमा वर्णन गरेर उनको महत्व उजागर गर्न सकिँदैन। आमा जो अनेक दुःख सहँदै 9 महिना सन्तानलाई गर्भमा राखेर ममता, स्नेह र संस्कार दिन्छिन्। आफूले खाई नखाई सन्तानको भोको पेट भर्छिन्, आफ्नो ज्यानको परवाह नगरी सन्तानको जीवन रक्षा गर्छिन् र मानवको जीवन चक्र चलाउँछिन्। आमा जो आफू जस्तो सुकै परिस्थितिमा भए पनि सन्तानको खुसीका लागि सधैँ खम्बा भएर उभिन्छिन्। सन्तानको खुसीमा नै आफ्नो खुसी देख्ने विशाल हृदयकी खानी नै आमा हुन्। यो संसारमा आमा जति गहन अरू केही छैन। आमाको तुलना देवी देवतासँग गर्दा पनि अधुरो छ। जुन घरमा उज्यालो हुँदैन त्यस घरमा लक्ष्मीको बास हुँदैन भन्ने भनाइ छ। त्यस्तै जुन घरमा लक्ष्मी जस्ती आमा हुन्छिन् उक्त घरमा सधैँ देवी देवताको बास हुन्छ। आमा आमा हुन्, आमाको स्थान कसैले लिन सक्दैन। आमा, तपाईँले देखाउनु भएको सत्मार्गलाई सधैँ पछ्याइरहनेछु। मेरो उज्जवल भविष्यका लागि गर्नुभएको त्याग र बलिदानीलाई त्यसै खेर जान दिने छैन। आमा, तपाईँको 10 धारा दुधको भार तिर्न त म कसै गरी पनि नसकुला, तर तपाईँको शिर उँचो हुने काम गर्नेछु। तपाईँको ओठमा हाँसो देखिरहन पाऊँ।